राजनीतिबाट करिब करिब सन्यास लिने पक्षमा छु।
युवालाई चान्स दिने पक्षमा हुनुहुन्छ तपाईँ उसो
म युवाहरू, मैले मेरो पार्टीमा मैले त्यो भनेको छु, म्याक्सिमम युवाहरूलाई निर्वाचनमा उतार्नुपर्छ। म्याक्सिमम राज संस्था बेमौसमी बाजा हो, त्यो दन्ते कथा भइसक्यो। कसैले राज संस्था बिउताउँछु भन्यो भने त्यो राज संस्था बिउताउँछु मान्छे सिद्धिन्छ भन्ने ज्वलन्त उदाहरण कमल थापाले। जोकर हुन्छ कि जताला पनि हुने, केपी ओलीले पनि आफ्नो तासको पत्तामा हालेर चाहिँ प्रयोग गरेर फालिदिए, त्यसपछि प्रचण्डले पनि प्रयोग गरेर फालिदिए।
हाल्न सक्ने
अब सुशीलालाई त्यो जोकरको आवश्यकता पऱ्यो, फेरि सुशीलालाई जेलबाट निकालेर उसलाई अहिले प्रयोग गर्दैछन्।
निकाल्दैछ।
मध्यम बिन्दुमा उभिएर चाहिँ आफ्नो कुराहरू अगाडि दोहोरो अर्थ लाग्ने, होइन, दोहोरो अर्थ लाग्ने खालको भाषाहरू प्रयोग गरिरहेको छ।
अनि प्योरली तपाईँको
फेरि जेनजी आन्दोलन दोस्रो सुरु हुन्छ।
आन्दोलन त
यो हालतमा चुनाव गर्न सक्ने अवस्थामा छैन। एमाले कुनै पनि हालतमा यसले घोषणा गरेर चुनावमा भाग लिन्न भन्ने खालको अडान नै एमालेको अहिलेसम्म रहिरहेको छ, होइन। काङ्ग्रेस चुनाव भइहालेछ भने जाउँला भन्ने ढङ्गको छ, ऊ कुनै प्रकारको चाहिँ प्रश्न विचार दिइरहेको छैन।
तयारी। आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ आदिवासी जनजाति सङ्घका अभियन्ता सँगसँगै जसपा नेपालका नेता अंगकाजी शेर्पा दाई हामीसँग चाहिँ संवादको लागि हुनुहुन्छ। सबभन्दा अगाडि दाईलाई नमस्कार।
धन्यवाद, धन्यवाद।
दाई आराम हुनुहुन्छ नि है?
आराम छु, आराम।
अंगकाजी दाई, यसपालि गाउँमा तपाईँको बसाइ एकदमै लामो भयो, के छ चुनावको प्रचार प्रसारको तयारी हो कि के हो दाई यो?
चुनावभन्दा पनि हामी एउटा सामाजिक काममा हामी गएका छौँ। सोलुखुम्बु र ओखलढुङ्गाको बिचमा पूर्वको मनोकामना मन्दिर भनेर चिनिने चाङ्गेस्थान मन्दिरको चाहिँ निर्माण गर्न सोलु दुधको नगरपालिकाबाट प्राप्त आर्थिक सहयोग, सङ्घीय सरकारबाट प्राप्त आर्थिक सहयोगलाई चाहिँ र साथै भक्तजनहरूले चढाउनु भएको दानबाट त्यो निर्माण काममा हामी अहिले जुटिराखेका छौँ।
हजुर हजुर। हजुर हजुर। भनेपछि विशुद्ध यसपालि समाजसेवाको लागि मात्रै तपाईँ जानुभएको हो?
एकदम विशुद्ध आज समस्या भन्दा पनि धार्मिक, बहुधार्मिक सेवा। त्यो चाहिँ हिन्दूहरूको पनि आस्था केन्द्र हो, त्यो बुद्धिस्टहरूको पनि आस्था केन्द्र हो, त्यो चाहिँ के भन्छ क्या यो झाँक्री बस्नेहरूको पनि आस्थाको केन्द्र हो। त्यो कारण त्यो बहुधार्मिक आस्था केन्द्र हो। त्यो कारणले चाहिँ एकदम विशुद्ध सामाजिक र धार्मिक सेवामा
यतिखेर तपाईँको राजनीतिक गर्माको बेलामा राजनीतिक दलहरू आफ्नो तरिकाले चाहिँ तयारी गर्दैछन्। जसपा नेपालको तयारी के छ दाइ यसपालि अहिले?
जसपा नेपाल निर्वाचनमा जाने हामीले निर्णय गरेका छौँ, यदि निर्वाचन भएको खण्डमा।
हजुर हजुर।
र अझै समानुपातिकमा हामी तिनवटा दलसँग मिलेर चाहिँ एउटै निर्वाचन चिन्हमा लड्ने हाम्रो चाहिँ प्रयत्न भइरहेछ। र
भनेपछि तिनवटा दलसँग तपाईँहरूको सहकार्य हुन्छ उसो भए?
त्यति अहिले समानुपातिकमा चाहिँ हो। र अहिले चाहिँ त्यो समानुपातिकलाई मात्र नभएर प्रत्यक्षमा पनि तिनटै दलहरूको बिचमा चाहिँ जिल्ला चाहिँ बाँडफाँड गरेर चाहिँ जानुपर्छ भन्ने पक्षमा छ। आफ्नो आफ्नो निर्वाचन चिन्ह लडे पनि कुन जिल्लामा कुन पार्टीले कसलाई सघाउने भन्ने एउटा चाहिँ मोर्चाबन्दीको ढङ्गले जानुपर्छ भन्ने कुरा चाहिँ उठिराखेको।
हजुर हजुर। यतिखेर पहिचानको नयाँ दल जस्तो चाहिँ तपाईँको अब हर्क साम्पाङको माटो संस्कृति पार्टी एक्लै लड्छु भनेर भन्दाखेरि तपाईँहरू जस्तो पुरानो स्थापित पार्टी किन यो डराएको अवस्था हो र दाइ?
डराएको होइन, मलाई डर के छ, हाम्रो भन्दा पनि डर चाहिँ हाम्रो मेयर साहबको बारेमा हुन्छ भन्ने भन्दा पनि संसद पुनर्स्थापना हुन्छ कि भन्ने चाहिँ तर्फ म बढी चाहिँ आशावादी छु। किन भन्दाखेरि अहिलेको सरकारले चुनाव गर्ला जस्तो चाहिँ लागेको छैन र गरिहाले पनि त्यसले वैधानिकता पाउँदैन। अब केपी ओलीजीले भनिसक्नुभयो उसलाई चुनाव गर्ने म्यान्डेटै छैन, यो सरकार वैधानिक नै होइन, संविधान अन्तर्गत बनेको सरकार होइन भनेको छ, काङ्ग्रेस त्यही भनिराखेको छ, होइन।
एकदमै हो,
अब यसमा चाहिँ अरू पनि दलहरूको एक प्रकारको नैतिक समर्थन छ। त्यस कारणले अब प्रतिनिधि सभा चाहिँ बिउता भन्दा यो सरकार त खत्तम हुन्छ। अब यो सरकार खत्तम भयो भने फेरि देशमा ठुलो चाहिँ आन्दोलनको आँधीबेरी सिर्जना गर्छ, एकदम ठुलो सङ्कटमा छ।
एकदम
एक सरकार यो हालतमा चुनाव गर्न सक्ने अवस्थामा छैन। एमाले कुनै पनि हालतमा यसले घोषणा गरेर चुनावमा भाग लिन्न भन्ने खालको अडान नै एमालेको अहिलेसम्म रहिरहेको छ, होइन। काङ्ग्रेस चुनाव भइहालेछ भने जाउँला भन्ने ढङ्गको छ, ऊ कुनै प्रकारको चाहिँ प्रश्न विचार दिइरहेको छैन। चुनाव हुनुपर्छ भन्नेमा चाहिँ माओवादी एउटा देखियो अहिलेसम्म।
तयारी छैन।
एमाले यो वैधानिक होइन, होइन, यसले घोषणा गरेर चुनावमा भाग लिनु भन्ने कुरा छ। र अझ अब जेनजी पनि सुदन गुरुङले कुनै हालतमा यही अवस्थामा हामी चुनाव हुन दिन्नौँ भनिसकेपछि त यहाँ त द्वन्द्व बाहेक केही पनि देख्दिनँ मैले।
संसद पुनर्स्थापना भयो भने त अहिले सरकारमा भएकोहरू त सबैजना जेलमा हाल्ने होला नि त फेरि अब पुनः
त्यो होइन, फेरि जेनजी आन्दोलन दोस्रो सुरु हुन्छ।
आन्दोलन त तपाईँको चाहिँ मिराज ढुङ्गाना पक्षले त आजबाटै सुरु गरेका छन् दाइ, के यो सरकार विरुद्ध फेरि?
उहाँको त्यस्तो फितलो तयारीले भएन नि। जेनजी कमजोर अब के अरे सरकारसँग अनुमति लिएर चाहिँ गर्नुपर्ने आन्दोलन अनुमति नमागिकन गरेको, उनीहरू अनुमति प्राप्त नगरिकन घोषणा गरेपछि त गिरफ्तारी हुन्छ।
तयारी कमजोरी छ यतिखेर।
हेर्नुहोस् त्यो कानुनमा त
भनेपछि यो आन्दोलनको कुनै तुक छैन भन्ने तपाईँको चाहिँ।
हो, अब चाहिँ बरु मिराज ढुङ्गानाले अदालतमा मुद्दा दिएर हामीलाई चाहिँ शान्तिपूर्ण आन्दोलन गर्न दिएन, शान्तिपूर्ण आन्दोलनको लागि चाहिँ अन्तरिम आदेश जारी गरी पाऊँ भनेको चाहिँ सिर्जोको नाउँमा अन्तरिम आदेश जारी गरेर शान्तिपूर्ण आन्दोलन घोषणा गरेको भए राम्रो हुन्थ्यो होइन। तर अब यति पनि भनौँ न विचार नपुर्याउनेले अब राष्ट्रव्यापी आन्दोलन कसरी हाँस्छ, त्यो त एउटा बच्चा, सानो बच्चा खेले जस्तो चाहिँ काम भयो।
उहाँलाई पनि त सजेसन दिने यतिखेर मान्छे होला नि त, राज संस्था राज संस्था भनेर चाहिँ उफ्रिराख्नु भएको छ, के दुर्गा प्रसाई लगायतको सपोर्ट होला केही होला?
नेपालमा राज संस्था बेमौसमी बाजा हो, त्यो दन्त्य कथा भइसक्यो। कसैले राज संस्था बिउताउँछु भन्यो भने त्यो राज संस्था बिउताउँछु मान्छे सिद्धिन्छ भन्ने ज्वलन्त उदाहरण कमल थापाले बुझे हुन्छ, नवराज सुवेदीले बुझे हुन्छ, पछिल्लो अवस्थामा दुर्गे प्रसाईको अवस्थाले बुझे हुन्छ।
त्यो एउटा छर्लङ्गै हो। हजुर हो,
जसले राज संस्था बिउताउँछु भने यो धरतीमा राजनीति गर्न आए ती सम्पूर्ण राजनीतिक दल र ती राजनीतिक कर्मीहरूको अस्तित्व समाप्त भयो।
सबै स्वतन्त्र भएको छ नि त यतिखेर उसो।
24 जना माननीय जितेको कमल थापा अहिले कुन चाहिँ पार्टीको पुच्छर समातेर चुनाव जितौँ उठौँ भन्छ। अब चाहिँ दुर्गे प्रसाईको हालत त्यस्तै भयो होइन।
एकदम।
वृद्ध भत्ता खाएर बस्नुपर्ने चाहिँ नवराज सुवेदी जनताले चाहिँ ढाडको चाहिँ हड्डी सड्डी भाँचिने अवस्थामा आयो हेर्नुहोस् होइन। त्यही कारणले राज संस्थाको मुद्दा नेपाली धरतीमा त्यो दन्त्य कथा भइसक्यो। यदि कसैलाई यसले भूतकै रूपमा पनि म बिउताउँछु भन्यो भने त्यसले अन्ततोगत त्यो जसले बिउताउँछु भन्छ उसको चाहिँ विनाश हुन्छ। यो कुरा मिराज ढुङ्गानाले बुझे हुन्छ होइन। यो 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 कुरा अर्को एउटा चाहिँ आज समातेको के अरे उसको नाम दौरा टोपी लगाएर आएको थियो नि एउटा होइन, जे होस् मिराज ढुङ्गानाकै आन्दोलनमा सपोर्ट गर्न एकजना आएको थिए, त्यो समाते।
अहिले जो जो लाग्दैछ सबैले बुझ्यो। कुन चाहिँ भन्नु? हजुर हजुर।
त्यस्ता खालका चाहिँ नस्लीय चिन्तन बोकेका मान्छेहरूले यो देशमा चाहिँ राजनीति नगरेको छ। किनभने नेपाल बहुधार्मिक बहुजातीय चाहिँ राज्य हो र यहाँ कुनै धर्म विशेष कुनै जाति विशेषको मात्र शासन हुनुपर्छ भन्ने कुरा चाहिँ अहिलेको आधुनिक यो 21औँ शताब्दीमा कुनै पनि जनताको लागि त्यो पाच्य विषय हुन सक्दैन
अंगकाजी दाइ, जस्तो यसपालिको चुनावको लहरमा अलिकति पहिचानवादी चिजहरू, अलिकति पहिचानवादी शक्तिहरू बढी चलबल भएको देखिन्छ नि त, यो चाहिँ राज्यको माग हो कि जनताको माग हो यतिखेर? जस्तो पूर्वबाट हर्क साम्पाङजी उदाइराख्नु भएको छ, यता कुलमानजीको चर्चा हुँदैछ, बालेन शाहको चर्चा हुँदैछ, राजनीतिक वृत्तमा त यी तिन चारवटा मात्रै क्यारेक्टर घुमिरहेको छ।
होइन। अब यी जो जसको नाम तपाईँले लिनुभयो त्यसलाई पहिचानवादी बन्ने नबन्ने यो आफैमा ठुलो प्रश्न चिन्ह खडाएर छ।
तैपनि आदिवासी जनजातिहरू त हो नि त,
उहाँका घोषणापत्रहरूमा यी कुराहरू छैनन् होइन।
छैनन् छैन।
पहिचानका मुद्दाहरू लिम्बुवान के अरे तामसालिङ मगरातका कुरा छैनन्। यद्यपि अब के अरे रूपमा उहाँहरू अब कोही चाहिँ मधेसी बालेन शाहजी मधेसी तेली शाह हुनुहुन्छ, कुलमान घिसिङ तामाङ हुनुहुन्छ, हर्क साम्पाङ राई हुनुहुन्छ।
के नाक खेप्छ?
फेरि उहाँ जात विशेषको पार्टी विशेषको कुरा नगर भन्ने पनि कुराहरू गरिराख्नु भएको छ।
एकदम हो। फेरि उहाँकै पार्टीमा सबै राई लिम्बू मात्रै भन्दा राई छैन नि त।
त्यही कारणले तर कमसे कम यो देशका प्रधानमन्त्री कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह हुनु चाहिँ हामी जसो वर्षौँदेखि उत्पीडनमा शासित अवस्थामा परेका मान्छेको लागि एउटा ठुलो खुसीको विषय हुनेछ।
राम्रै अभियान हो भन्न बुझ्न सकिन्छ। त्यसको लागि अंगकाजी शेर्पाको एकदमै समर्थन छ
उहाँहरू चाहिँ भोलि के अरे यति चाहिँ धेरै माननीय जिताउनु भयो र भोलि चाहिँ नि सरकार गठन विघटनमा उहाँहरूको चाहिँ अहम भूमिका हुन्छ र उहाँहरूको पनि प्रधानमन्त्री हुने चान्सेस छ भने उहाँहरू हुनुपर्छ भन्ने त मेरो आवाज उठिहाल्छ।
भनेपछि तपाईँको नयाँ शक्ति जुन हिसाबले उदाएको छ त्यसमा तपाईँको चाहिँ पूर्ण रूपमा समर्थन छ अहिलेतिर।
अब घोषणापत्रमा जुन ढङ्गले कुराहरू प्रष्ट आउनुपर्ने त्यो आइराखेको छैनन् होइन। उहाँहरूलाई के लाग्दछ भने यो चाहिँ पहिचान सङ्घीयता जातिवादी हो भन्ने ढङ्गले चाहिँ ती मुद्दा उठाउने पार्टीहरूलाई को स्थिति कमजोर हुँदै जाँदाखेरि उहाँलाई के त्रास छ भने यो जोड ढङ्गले घोषणापत्रमा ल्याउँदाखेरि भोलि हामी पनि त्यही पुरानो पार्टी जस्तो अवस्थामा पुग्ने हो कि।
एकदम हो।
त्यस कारणले उहाँको घोषणापत्र असाध्यै चाहिँ असाध्यै फितलो त म भन्दिनँ, तर धेरै होसियारीपूर्वक उहाँले राखेको छ।
त्यो डर पनि छ उनीहरूलाई उसो भए, फितलो फितलो। ए
त्यसमा धेरै जातीय गन्ध पनि नआउने, धेरै पहिचान पनि नआउने, पहिचान विरोधी पनि नहुने, एक प्रकारको मध्यम बिन्दुमा उभिएर चाहिँ आफ्नो कुराहरू अगाडि दोहोरो अर्थ लाग्ने होइन, दोहोरो अर्थ लाग्ने खालको भाषाहरू प्रयोग गरिरहेको छ।
मिडियम टाइपको। अनि प्योरली तपाईँको पहिचानवादी जुन हिसाबले पहिला सोचेको छ त्यो चाहिँ त्यो खालको के उसो भए
त्यो त होइन, कुनै त्यो त म कुनै पनि हो त म भन्दै भन्दिनँ, तर अब हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाह जस्तो चाहिँ मान्छे होइन यो देशको प्रधानमन्त्री हुने चाहिँ ल्याकतमा यदि त्यो क्षमतामा उहाँहरूको चाहिँ निर्वाचन प्रणालीबाट पुग्छ भन्यो भने त्यो समग्र हामी उत्पीडित जाति समुदायको लागि एउटा ठुलो गर्वको विषय हुन सक्छ। किनभने 400 वर्षसम्म अहिलेसम्म हामीले देख्दाखेरि यो देशको प्रधानमन्त्री झन्डै 64वटा पुगिसके, तर प्रधानमन्त्रीको जात फेरेको छैन, प्रधानमन्त्रीको भाषा फेरेको छैन, प्रधानमन्त्रीको धर्म फेरेको छैन र त्यो फेरोस् भन्ने पक्षमा म छु।
एकदमै हो। जेनजी आन्दोलन पछाडि तपाईँको एक किसिमको मुभमेन्ट त आएको छ नि त यो होइन, यो देखियो नि त क्रेज एक किसिमको, विकल्प खोजिएको छ नि त होइन नेपाली जनताले।
हो, अब देखियो, हो त्यो देखिएको छ र त्यो खालको रोल हुनुपर्छ। तर अब जेनजी मुभमेन्टले चाहेको जस्तो नेपाल अहिले पनि निर्माण हुने कहीँ पनि यति पनि सङ्केत देखेको छैन। एक त जेनजी भित्रकै अन्तर्द्वन्द्वले पनि त्यो सङ्केत आउन दिइराखेको छैनन् होइन।
एकदम हो, हो
त्यो बाहेक अहिले चाहिँ केपी ओलीको विजय होइन, त्यत्रो चाहिँ जनतै जनताले तपाईँको चाहिँ 80% बहुमत दिएर केन्द्रीय समिति विजय भयो।
हजुर हो,
अनि त्यसपछि चाहिँ के अरे सहकारी ठगमा चाहिँ जेलमा परेको यत्रो प्रमाणको बावजुद उसलाई चाहिँ धरौटीमा रिहा। मैले संसारमा कहीँ पनि यस्तो देखेको छैन, मुद्दा छिन्नुभन्दा अगाडि धरौटी बुझाएर रिहा भएको चाहिँ यो पहिलो केस हो।
रिहाई भयो। यो कुनै पनि न्यायालयको चाहिँ यो चाहिँ चरम होइन त यो।
वो कहीँ कुनै पनि ल अफ जस्टिसले जस्टिफाई गर्दैन। त्यो मुद्दाको चाहिँ त्यो भिगो कति हो त टुङ्गो लागेको छैन। त्यो भोलि सबै बिगो चाहिँ रवि लामिछाने एक्लै तिर्नुपर्ने हो कि त्यो बिगो भोलि चाहिँ बदनियतपूर्ण ढङ्गले चाहिँ एकदम नियत बस्न उसले त्यो काम गरेको छ भने त त्यो त उता गैर कानुनी हो, उता त्यसको त बिगो डबल त्रिपल हुन सक्छ नि।
त्यही दोषी हो,
त्यस्तो मान्छेलाई आज पुरानो दलहरूलाई तह लगाउनलाई सुशीला कार्कीले मात्र सकेन भने उसलाई रवि लामिछाने चाहिँ एक प्रकारले हेर्दाखेरि अहिले चाहिँ यो के भन्छ होइन, बाहुनपति तासमा एउटा जोकर हुन्छ कि जताला पनि हुने, केपी ओलीले पनि आफ्नो तासको पत्तामा हालेर चाहिँ प्रयोग गरेर फालिदिए, त्यसपछि प्रचण्डले पनि प्रयोग गरेर फालिदिए।
गोटीको रूपमा प्रयोग हुन खोजे होइन, हाल्न सक्ने
अब सुशीलालाई त्यो जोकरको आवश्यकता पऱ्यो, फेरि सुशीलालाई जेलबाट निकालेर उसलाई अहिले प्रयोग गर्दैछन्।
निकाल्दैछ।
आएको भोलिपल्ट सुशीला र जगदीश खरेलसँग भेटेर चाहिँ आफ्ना कुराहरू राखे।
सुशीला कोइरालासँग नै भेटिसके त नि त, सुशीला कोइरालासँग पनि भेटघाट गरिसके त रवि लामिछाने
हजुर हजुर, त्यस कारण यो चिजले चाहिँ के जनाउँछ भने रवि लामिछाने चाहिँ अहिले एक प्रकारको कुनै पनि दलले आफ्नो अनुकूल प्रयोग गरेर एउटा जिनिसको रूपमा छ, तर आफूलाई यति लोकप्रियता सम्झन्छ होइन, आफू जोकर भएको, आफू कुनै पार्टीको नोकर भएको उसलाई चाहिँ ज्ञान छैन।
प्रयोग भइरहेछ यतिखेर। त्यो उहाँले आफूले सोच्नु भएको छैन कुरा।
त्यो उहाँलाई एकदम चाहिँ जोर तोडका साथ स्टन्टबाजी गर्न पर्यो भने चाहिँ उहाँले कहिले पनि सक्दैन। यो चाहिँ रवि लामिछाने चाहिँ युवाले नबुझ्नु चाहिँ एउटा दुःखद कुरा हो।
यो तपाईँको चाहिँ अब सुझाव नै भनौँ न दाइको होइन।
अनि मैले भनिसकेँ, हिजो गुन्डाका नायके गुन्डाका नायके भनेर चिनेका दीपक मनाङ्गे कति संयमित ढङ्गले कानुनको चाहिँ कैद भुक्तानी गरेर जेलमा छ भन्नुहोस्।
दायरामा आयो हो।
आज रवि लामिछाने जेनजी मुभमेन्टले कल्पनै नगरे जेल तोडेर सबै जेललाई भगाएर आफू पनि भागेर आउनु र पछि आलोचना भएपछि जेल फर्काउनु भनेको त त्यो त ठुलो नैतिक चाहिँ। अब यसपटक उसको चाहिँ इमेज पनि घट्यो भन्ने कुरो देखियो। चितवनमा उसलाई चाहिँ के अरे रिसिभ गर्न त्यहाँ चाहिँ माथि त्यो एउटा चोक छ, चोकको आधी पनि मान्छे छैन, तर इआई प्रयोग गरेर त्यहाँ लाखौँ लाख मान्छे चाहिँ एमालेको
त्यहाँ पनि एआई प्रयोग भएको छ यो।
रियल फोटै देखायो नि त, एमालेको महाधिवेशनमा भन्दा पनि बढी मान्छे त्यहाँ देखायो।
त्यहाँ उल्टो देखायो।
त्यही कारण यस्तो कामहरू गर्नु हुँदैन।
स्टन्टमा चाहिँ अझै जारी छ
गरी मोदीसँग चाहिँ गफ गरेको देखाउँछन् होइन, गरी चाहिँ सुदन गुरुङ र उसँग उभिएको देखाउँछन्। यो सबै अहिले यो इआईले गर्दाखेरि यो सामाजिक सञ्जालमा जति समाचार आउँछन् नि त्यो समाचारमा जम्मा 5% पनि सत्यता छ छैन भनेर निकै हेर्नुपर्ने अवस्था आएको छ।
भ्रामक भयो पुरै। अनि जस्तो अंगकाजी दाइ जस्तो भनौँ न, जस्तो चाहिँ भर्खर मात्रै एमालेको नि महाधिवेशन चाहिँ सकियो, त्यहाँभित्र पनि समावेशी पाएन नि त।
हजुर,
अन्य दलको अन्य जनजातिको मान्छेहरू कहाँ समेटिए त? सबैजना तपाईँको चाहिँ समेटे नि। पुरानो दलको यो धङ्धङ्गी कहिले उठ्ने भने क्या?
मैले भने नेपालमा अहिलेसम्म कानुन सम्मत चलेको पार्टी देख्यो भने त्यो काङ्ग्रेस देख्यो।
काङ्ग्रेसमा छ है त्यो उदारतावादी अहिले पनि छ उसो भए।
किन छ किनभने दुई पटकभन्दा अध्यक्ष हुन नपाउने भए शेरबहादुर देउवाले यसपालि चुनाव उठ्दिनँ भन्यो। तर माओवादी र एमाले जस्तो संविधान संशोधन गरेर आफ्नो अनुकूल अध्यक्ष आफ्नो अनुकूल के अरे विधान संशोधन गरेर चुनाव त गराएन नि त होइन।
छैन छैन,
अब काङ्ग्रेसमा त्यो समावेशिताको नीति सिद्धान्त छ होइन। पदाधिकारीमा तपाईँ एउटा महिला हुनु भनेको मतलब कत्रो चाहिँ विडम्बनाको कुरा भयो।
त्यही त भने पद्मा अर्यालभन्दा बाहेक त कोही पनि आएन नि त।
अनि एमाले जस्तो चाहिँ एउटा चाहिँ चर्चित यो देशमा चाहिँ ठुलो साङ्गठनिक संरचना भएको पार्टीभित्र महिलाको चाहिँ उपस्थिति शून्य हुनु त्यो असाध्यै दुःखद लाग्दो कुरा हो।
हो,
त्यसमा जनजातिको पनि जनजाति दलितको कुराहरू हेरेर पनि त्यस्तै हालतमा छ।
जनजातिहरू त झन् कमै कमै अट्याएको छ एकदमै।
त्यो चाहिँ एमाले जस्तो चाहिँ भनौँ न यस्तो चाहिँ मान्छे चाहिँ यत्रो मान्छे जुटाएर गरेको चाहिँ महाधिवेशनमा होइन यस्तो खालको चाहिँ पदाधिकारी अथवा यस्तो खालको चाहिँ केन्द्रीय कमिटी बन्नु भनेको चाहिँ
ऐतिहासिक पार्टी भनौँ न। यो महाधिवेशन सफल भएको मानिँदैन त उसो भए। ल
होइन। अब सङ्ख्याको हिसाबले सफल मान्नै पर्छ, तर मैले भन्छु पैसाको कुरा हो।
अहिले हामीले पनि एउटा जिल्लाबाट 17 जिल्लामा हाम्रो पार्टी सङ्गठन छ, एउटा चाहिँ जिल्लाबाट हामी पनि 300-400 मान्छे चाहिँ बस भाडा तिरेर खाना दिएर चाहिँ ल्याउन सक्छौँ होइन।
उतारौँ भन्यो भने आउँछ नि। त्यो त भिड नेपाली जहाँ पनि जान्छ भने देखियो नि त है,
तर त्यो त त्यत्रो करोडौँ पैसा खर्च गर्नुपर्छ, त्यो करोडौँ खर्च गरेर मान्छे भिड जम्मा गर्न सकिन्छ, तर त्यसको अर्थ के रह्यो भन्दाखेरि त अर्थ त हुँदैन फेरि।
सबैले भोट हाल्छ, सबै पदाधिकारी हुन्छ भन्ने हुन।
छैन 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 छैन
यसपालिको संविधान सभाको चुनाव भयो भने अंगकाजी शेर्पाको भूमिका के हुन्छ तपाईँको? तपाईँ प्रत्यक्षमा लड्नुहुन्छ कि समानुपातिक
होइन। म अब राजनीतिकबाट करिब करिब सन्यास लिने पक्षमा छु। म युवाहरू, मैले मेरो पार्टीमा त्यो भनेको छु, म्याक्सिमम् युवाहरूलाई निर्वाचनमा उतार्नुपर्छ, म्याक्सिमम् युवाहरूलाई अब चाहिँ पार्टीको चाहिँ साङ्गठनिक जिम्मेवारी दिनुपर्छ र हामी जस्तो चाहिँ उमेर ढल्केका मान्छेहरूलाई सपोर्ट गर्ने हो।
युवालाई चान्स दिने पक्षमा हुनुहुन्छ भने उसो?
तर पार्टीले एउटा अभियन्ताको नाताले सम्मान गर्छ, तिमी चाहिँ समानुपातिकमा बस्नुपर्छ कुनै क्षेत्रबाट भन्यो भने उहाँहरूलाई नै प्रदेश लगायत केन्द्रीय चाहिँ कमिटीमा उहाँहरूले ल्याइनुपर्छ भन्ने कुरा चाहिँ मैले राखेको छु।
हस्, छोटो मिठो समय र संवादको लागि दाइले धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद छ।
हजुर।